आमाको शुभ नाम भनिदिनु पर्यो।
फुलमाया लामा,
धरान यो कति पर्यो आमा?
धरान 15, निराजन बस्ती।
धरान कति वर्ष अगाडिदेखि बसिराख्नु भएको छ यहाँ तपाईँ?
म लगभग 9 वर्ष।
9 वर्षदेखि हुनुहुन्छ?
हजुर,
ए, यो पनि सुकुम्बासी बस्ती नै हो यिनीहरू?
सबै हो। यो तल बाटोदेखि लिएर यो सबै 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 माथि मन्दिरको एरिया, यो पर तुर्के भन्छ नि, त्यो सबै हो, सबै नै हो।
हजुर हजुर हजुर। ए, तपाईँ 9 वर्ष अगाडि चाहिँ कसरी आइपुग्नु भयो यो ठाउँमा चाहिँ?
म यहाँ एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भन्नुभयो अब मेन कुरा चाहिँ अब झापातिर एकदमै गर्मी, अनि यहाँ चाहिँ अब त्यो बेलामा धेरै शीतल ठाउँ थियो होइन। अहिले चाहिँ अब लगभग झापाकै तुलनामा आइसक्यो गर्मी है।
हजुर।
अनि त्यतिखेर साह्रै राम्रो मन परेको के मलाई, अनि त्यो भएर चाहिँ अनि किनेको, यहाँ बेच्ने रहेछ र।
ए,
अनि 5.5
कतिमा किन्नु भएको थियो हजुरले 9 वर्ष? 5.5 लाखमा। कति धुर छ अनुमानित?
त्यो ढड्डामा चाहिँ 10 धुर भन्नुभएको छ समितिको ढड्डामा।
ए ए
अनि के अरे यो माथि यस्तै सेम यही बाटो छ अर्को, माथि माथि बाटोसम्मै छ।
ए ए
अनि त्यही भएर अनि किनियो। अनि बस्दै थियो, अब फेरि बस्ने झुप्रो पनि भएको कारणले अनि किनेको। पछि त धेरै पुरानो घर रहेछ। अनि त्यस्तो हुँदै हुँदै अनि रै पनि यत्तिको वर्ष टिक्यो। त्यतिखेरकै मान्छे के किनेको यस्तो लड्न आँटेको छ भनेर भन्नुहुन्थ्यो साथीभाइले। रै पनि अब यत्रो वर्ष बसियो। अनि त्यही कारण अनि बुढो भएरै हो बनाउनु परेको।
पुरो पऱ्यो। ए, यहाँको जग्गा किनबेच चाहिँ यहाँको समितिले गर्छ? यहाँ समिति छ,
यो सुकुम्बासी ओइलानीको समिति छुट्टै छ, छुट्टै छ।
छुट्टै छ। ए, अनि अहिले तपाईँको यो घर भत्कियो होइन, यो पुरानो घर रहेछ।
हजुर,
तपाईँको छोराछोरी चाहिँ झापामा बस्नुहुन्छ?
झापा।
झापामा बस्नुहुन्छ।
हजुर,
ए, झापा चाहिँ कुन ठाउँमा हुनुहुन्छ हजुरको छोराछोरी?
भद्रपुर।
भद्रपुरमा हुनुहुन्छ। त्यहाँ चाहिँ नम्बरीमै हो कि ओइलानीमै हुनुहुन्छ त्यहाँ?
उता नमरी नै हो,
नम्बरी नै उता चाहिँ। ए, अनि तपाईँको पहाड घर चाहिँ?
पहाडको दिक्तेल माइती चाहिँ
दिक्तेल। ए, माइती चाहिँ दिक्तेल। श्रीमानको घर चाहिँ
सिरीमा उता के भन्छ चरीकोट, के अरे काभ्रे, काभ्रे काभ्रे
चरीकोट। ए ए, खोटाङ दिक्तेलमा पनि तामाङ छ?
छ त पाथेगामा।
ए, तामाङ छ है। त्यता चामलिङहरू मात्रै बढी हुन्छ भन्ने सुनेको थिएँ।
चामलिङहरू अनि साम्पाङ राई हाम्रो धेरै नजिकै छिमेकी होइन। अनि नेवारहरू पनि छ। अनि पाथेगा भन्छ अलिक तल चाहिँ, त्यता चाहिँ सन्यासीहरू धेरै।
धेरै।
हाम्रो जुन म जन्मेको ठाउँलाई चाहिँ नाखाम भन्छ होइन, पाथेगा 4 हो।
ए,
त्यहाँ चाहिँ अनि हाम्रो तामाङहरू हुनुहुन्छ। अनि
अनि आमा, तपाईँको यो सुकुम्बासीको घर जसरी भत्क्यो नि, आफै भत्क्यो होइन त?
हजुर हजुर
त्यसपछि हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङको पार्टीले बनाइदिँदै रहेछ अहिले त हर्क साम्पाङको पार्टीले।
हजुर हजुर हजुर,
तपाईँलाई कसरी थाहा भयो? तपाईँहरूको भेट चाहिँ कसरी भयो हर्क साम्पाङको पार्टीसँग चाहिँ?
त्यो चाहिँ म आफै गएको।
ए, आफै जानुभएको?
हजुर, त्यहाँ ग्रिन टीमा जानुपर्छ भन्ने थाहा थियो मलाई होइन, थाहा थियो।
कहाँ जानुभयो? ए,
अनि अब फेरि अब मेयर हुँदादेखिकै अब एक त अब एउटै जिल्लाको अब माइती गाउँको पर्नुभयो होइन।
हर्क साम्पाङलाई नि भेटेर कुरा राख्नुभयो?
हजुर,
मेरो घर भत्क्यो भन्नुभयो?
फर्स्टचोटि चाहिँ भेटिनँ, दोस्रोचोटि जाँदा उहाँ जानुभएको थियो, दार्चुला जानुभएको थियो, अनि भेटिनँ।
ए
अनि उताबाट फर्किनु भयो। अनि चाहिँ तेस्रोचोटि जाँदा चाहिँ भेटाएँ।
भेटाएपछि के कुराकानी भयो तपाईँहरू बिचमा?
अनि मैले भने सर यस्तो यस्तो भएर निवेदन दिएको छु भनेर भने। भन्दाखेरि ठिकै छ, अब उहाँहरूलाई नै भन्नु भन्नुभयो।
ए, हर्क साम्पाङको पार्टीलाई निवेदन पनि लेख्नुभयो?
हजुर, लेखिदिनु त अहिले चिनजान गर्दा नात उ गर्दा त सम्धि पर्दै जानुभएछ।
ए ए ए ए, लेखिदिने चाहिँ के हो उहाँ लेखिदिनेको नाम चाहिँ?
नाम चाहिँ खोइ के हो, दुमी राई।
दुमी राई।
मेरो माइली बहिनीको सम्धि पनि दुमी राई हो कि, फेरि उतै बाक्सिलाकै रहेछ उहाँहरू, के अरे दाजुभाइभित्रै पर्नु हुँदो रहेछ कि।
ए ए ए, यो तपाईँको जति पनि यो बन्यो नि यो घरहरू, यो माथि जस्तादेखि लिएर टिनदेखि लिएर यो ढलाइहरू भइरहेको छ नि, यो सबै संस्कृति पार्टीले नै गरिदिएको हो कि?
हजुर हजुर हजुर, यो काठपात पुरानै हो। अनि यो के अरे नयाँ हालेको पनि मैले चिराएको, उ त्यहीँ रुख छ, उ त्यो एउटा रुख छ नि त्यो चिराएको होइन।
ए हजुर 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 हजुर।
अनि टिन चाहिँ मैले अनि सरहरूले भन्नुभयो जति सक्नुहुन्छ त्यति चाहिँ आफै गर्नु, त्यो पछि श्रम चाहिँ हामी गरिदिन्छौँ र अनि अब भन्नुभयो सुरुमा होइन। अनि हेर्न आउनुभयो, हेर्न आएपछि चाहिँ अनि टाँड छापिसकेको पो थियो त।
ए
अनि उहाँहरूले भन्नुभयो लु यो चाहिँ पछिसम्म हुँदैन, अब जसले जति सक्छ बरु ढलाई नै गरिदिने भने। अनि 17को अध्यक्षज्यू होला, उहाँले 5 बोरा दिनुभयो सिमेन्ट होइन। अनि अरू सरहरूले एक एक बोरा दुई दुई बोरा गरेर जम्मा 26 बोरा सिमेन्ट झरेको छ होइन। अनि मिसगिटी 1 ट्र्याक्टर, ढुङ्गा 2 ट्र्याक्टर, अनि बलुवा 2 ट्र्याक्टर गरेर अनि त्यो सबै अनि उहाँहरूले नै गर्नुभएको।
ए ए भनेपछि तपाईँको चाहिँ यो एउटा काठ र यो जस्ट छाना चाहिँ तपाईँले गर्नुभयो, अरू चाहिँ सबै श्रमदान र केही दाताहरूले पनि दिनुभयो।
हजुर छाना, हजुर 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 हजुर।
हर्क साम्पाङलाई चाहिँ तपाईँले मेयर भइसकेपछि चिने कि पहिला पनि चिन्नुहुन्थ्यो?
होइन, उहाँको चाहिँ किनभने पहिला उहाँ एक्लै एक्लै हिँड्दाखेरि नि यो मान्छे कहाँको भन्दा अनि फलाना ठाउँको हो भनेपछि लु हाम्रो उता एउटै जिल्लाको होइन, माइती गाउँकै हुनुहुँदो रहेछ भने पहिल्यैदेखि चिने हो।
ए माइती गाउँ होइन? ए
जब कि उहाँले पानीको लागि एकदम उ गरेर हिँड्नुहुन्थ्यो नि, त्यतिखेरै थाहा भएको।
आन्दोलन गरेर। ए ए
अनि हुँदा हुँदै मेयरमा जित्नुभयो। अब मेयरबाट अब फेरि अब अहिले माननीयज्यू हुनुभयो होइन। र पनि अलिकति अब आधी उधी चाहिँ अब चित्त बुझ्यो होइन, चित्त बुझ्दै त भएन र पनि बाटो चाहिँ खुल्यो, त्यसमै सन्तोष छ होइन।
योभन्दा ठुलो पार्टी हुन्छ भन्ने सोच्नु भएको थियो?
हजुर हजुर हजुर।
ए
अब बालेनको ठाउँमा चाहिँ पुग्नु भएको भए भन्ने थियो, तर हजुर हजुर, तर अलिकति अब जनतैबाट चाहिँ कमजोरी भइदियो।
ए तपाईँहरूको सोच चाहिँ प्रधानमन्त्री नै बनोस् भन्ने थियो।
त्यसमा पनि केही छैन, अब खेप गयो जुनी गएको छैन नि त।
कतिले चाहिँ अहिले हर्क साम्पाङलाई धेरै गाली पनि गर्न थालेको छ नि,
गाली त अब त्यो कस्तो भने अब
बालेनको विरोध गर्यो भनेर गाली एकदमै पहिला मेयर हुनुभन्दा धेरै गाली आइरहेछ।
उहाँहरूको नेत भनेको होइन, अब देशलाई राम्रो होस् जनतालाई राम्रो होस् त्यो छैन होइन, जताबाट पनि आफ्नो लागि मात्रै बल गर्नुहुन्छ नि त। अनि अब सकेसम्म त उहाँले त कतैबाट बाटो नदिने सोध्छ नि त माननीयज्यूको होइन। अनि उनीहरूको खानै चारै बन्द भएपछि त रिस गर्ने त भइहाल्यो नि त होइन र।
ए
अनि अब उनीहरूको खाइराखेको घाँस खोसियो प्राय गरेर, अनि अब त्यस्तो कुराहरू भेट्नु हो भने अब विरोध गर्नुहुन्छ, त्यो कारणले चाहिँ विरोध गर्ने हो उनीहरूले।
हर्क साम्पाङ कस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई त एकदम राम्रो लाग्छ, आफ्नै भाइ भतिजो।
कतिले घमण्डी भन्छन् नि, घमण्डी भन्छ त्यस्तो छ।
होइन घमण्डी होइन, अब जस्तो अब उहाँको सोच र अरू नेताको सोच मिल्दैन नि त। उहाँले चाहिँ अब भएको कुरा गर्नुहुन्छ होइन, अब गर्ने मान्छेले घमण्डी पनि गर्नुपर्छ अलिअलि हुन्छ। र अब अरूले अब तेल घसेर चिप्लाउँछ, काम छैन होइन। अब उहाँ खोस्रो बोल्नुहुन्छ, काम गर्नुहुन्छ, सकिगयो नि त नि होइन र। अब त्यो एउटा 5 दिन लाग्ने ठाउँमा गएर उहाँलाई चाहिँ पुल हाल्ने के दरकार थियो त? थिएन नि त। तर उहाँको एउटा देउताले बास गरेको छ आत्मामा होइन। अब जो आफ्नो शरीर जस्तो त्यस्तै सम्झिनुहुन्छ उहाँले, र पो बनाउनु भयो त, हुँदो रहेछ त गर्दाखेरि। अनि अरू नेताले अहिलेसम्म यत्रो 35-40 वर्षसम्म खोइ के गर्यो त? जेमा पनि कर तिराएको छ, जेमा महँगी बढाएको छ, गरिब दुखीकै त के अरे उ गरिरहेछ नि। अनि के चाहिँ दिएको छ त सरकारले? केही दिएको छ त? छैन नि त। अब अहिले अब मेरै भनौँ न, अहिले अब जस्तो माननीयज्यूले यो सिस्टम नल्याउनु भएको थियो भने म जस्तोमा पनि बस्नु पर्थ्यो र दुखाइले जिन्दगी काट्नु पर्थ्यो होला नि त, पर्दैन थियो। कसले दिन्छ? 5 रुपियाँ पैसा पनि कसैले दिन्छ त? दिँदैन नि। तर यत्रो सजिलो, यत्रो सहुलियत होइन। अब मैले मेरो सामग्री जे जस्तो छ त्यस्तैबाट चाहिँ यसो ओत लाग्ने, किनभने मिस्त्री ज्यालाहरू अब 1200 1500 भन्दो रहेछ होइन। अब आफूले नगरेसम्म त अब थाहा भएन। अनि अब ठेक्का दिउँ, अब ठेक्का दिने पैसा पनि छैन, हाजिरा लगाऊँ, अब उनीहरूलाई हाजिरा पाकिहाल्छ हेर्नुहोस् है। अनि त्यो गर्दाखेरि त अनि समस्या भयो, अब के उपाय गरौँ कसो गरौँ त भनेर सोचेँ। अनि अब यसो भित्री मनबाट आयो कि अब संस्कृतिमै जा, गएँ।
जाँदाखेरि अब सबैले अब के कसो के कामले आउनुभएको भनेर सोधीखोजी गर्नुभयो। यस्तो यस्तो भने ल ठिक छ हामी हेर्न आउँछौँ, निवेदन दिनुहोस् भनेर तुको 2 घन्टा बित्दा नबित्दा आइहाल्नु भयो। आएर हेरेर अनि लु यस्तो चाहिँ हुँदैन, अनि अब जे होस् भुइँ चाहिँ हामी ढलाइ नै गरिदिनुपर्छ, अब यो काठको टाँड भनेको पछिसम्म हुँदैन भन्ने सल्लाह गर्नुभयो। र अनि अब गरेपछि हुँदो रहेछ होइन।
तपाईँको छोराछोरी पनि हुनुहुँदो रहेछ होइन?
छ
छोराछोरीले चाहिँ सहयोग तपाईँलाई गर्नुहुन्न हो कि के छ?
उनीहरू त भेटे आमासँगै, आमाले दिए हुन्थ्यो हुन्छ नि,
ए, कतिजना हो छोराछोरी?
दुईवटा छोरा र छोरी, छोरा र छोरी।
छोरै छोरा? ए
अनि त्यही भएर अब छोरीको पनि अब ज्वाइँको जागिर छैन, अब पढ्नु त पढ्नु भएको थियो, अब डबल डिग्री मास्टर डिग्री पढ्नु भएको रहेछ, तर के गर्नु अब नाम निकाल्न सक्नु भएन लोकसेवामा।
ए ए ए
लोकसेवा भेट्दा भेट्दा उमेर गइगयो, उमेर गएपछि कामै छैन। अनि यसो लुगा कपडा बेच्थ्यो ऊ गर्थ्यो, त्यो पनि हार मानेर अहिले बिर्तामोडमा सानो खाजा घर लिएको छ। अनि ज्वाइँ चाहिँ घरतिर अब केटाकेटी यसो उसो गर्नुहुन्छ, छोरी चाहिँ बिर्तामोड। अनि अब बेलुका अब काम पऱ्यो भने जान्छ भद्रपुर, नत्र भने माथि नै बस्छु भनेर भन्छ। खै के के गर्दैछ। अनि ठुलो नातिनीले एसी दिएको 20%ले चाहिँ 4 जिबी पुगेन रहेछ, 380 मात्रै आयो।
ए
के गर्नु,
ए छोरो चाहिँ के गर्नुहुन्छ?
छोरा त रक्सी खान्छ हिँड्छ क्या, त्यस्तो छ।
ए भनेपछि तपाईँ चाहिँ अनि यहाँ जस्तो एक्लै बस्नुहुन्थ्यो?
म त एक्लै।
श्रीमान चाहिँ कति वर्ष भयो बितेको तपाईँको?
51 माघ 12 गते हो, त्यस्तो हो।
बिताउनु। ए ए
अनि के गर्नु
ए भनेपछि तपाईँ अनि खानु लाउनु चाहिँ कसरी पुर्याइराख्नु भएको छ तपाईँले?
अब, त्यही हो, 3 महिनामा 8000 आउँछ। अनि यस्तै साग सिस्नो यसो कुखुरा बाख्रा त्यस्तै त्यस्तै गर्छ।
आफ्नो ज्यान आफै पालिराख्नु भएको छ।
हजुर, अब सकुन्जेल त गर्नु पऱ्यो नि।
ए भनेपछि एकदम यो घर बनेपछि एकदम खुसी हुनुहुन्छ तपाईँ?
हजुर एकदम ठिक छ।
अन्तमा हर्क साम्पाङलाई र श्रम संस्कृति पार्टीलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब त्यही हो, जहिले पनि अब उहाँलाई आशीर्वाद छ, बढेर जानुहोस् होइन। अब भन्नेको पछि लाग्नु हुँदैन र आफ्नो विचार लिएर अघि बढ्नुपर्छ। भन्नेले जे पनि भनिरहन्छ नि, आफ्नो काम छोड्नु हुँदैन, आफ्नो बाटो हिँड्ने हो। त्यही हो। अब लास्टमा एकचोटि अब बाँचिरह्यो भनेर ऊ भयो, उहाँले राम्रो गर्दै जानुभयो भने प्रधानमन्त्री भएको चाहिँ हेर्ने इच्छा हो।
हर्क साम्पाङ एकचोटि प्रधानमन्त्री बनेको चाहिँ हेर्न मन छ।
त्यो चाहिँ ठुलो धोको छ, बन्नुहुन्छ होला भन्ने आशा छ।
अब चुनाव पनि दसैँ तिहार पछाडि हुन्छ भन्दैछन् फेरि स्थानीय तहको, फेरि पनि माटोलाई भोट हाल्नुहुन्छ?
हजुर हजुर, हाल्ने माटै हो।
हाल्नुहुन्छ।
अब जबसम्म अब म हुन्छु तबसम्म चाहिँ माटोलाई नै हो।
हस्, धन्यवाद।
अन्त चाहिँ कतै केही हुँदैन होइन। अनि त्यस्तै हो। अब उहाँको सोच विचारसँग अरू नेताको मिल्दैन। अब ऊ हिजो अस्ति भोट लिने बेलामा धनी पूर्जा दिन्छु भन, जितिसकेपछि डोजर लगाइदियो, दियो त धनी पूर्जा। कतिको बिजोग भयो, कतिको भएको, आत्महत्या गरेर मरिसक्यो। खासमा त ज्यान केसै हाल्नु पर्ने खोइ त, त्यस्तो हो। र अब माननीयज्यूलाई चाहिँ त्यस्तो दिनहरू आउँदैन पनि र अब गर्नुहुन्न भन्ने नै विश्वास छ।
माइती नजानु भएको कति भयो?
हजुर,
माइती नजानु भएको कति भयो? माइती गाउँ
अब त माइती भन्दा पोहोर के बेला गएँ भन्दा पोहोर असोजमा गएँ, मेरो माइली बहिनी खस्नुभयो, अनि उसको काममा गएँ। कति हामी कार्तिक 2 गते फर्केको उताबाट, अनि नवमीको दिन खसेको थियो। अनि 27 गते असोज गयौँ, अनि कार्तिक 2 गते फर्केको।
हस् आमा, समयको लागि धन्यवाद है।
हस्, धन्यवाद, नमस्कार।
हस्।
सबै तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ, त्यतिखेर थाहा हुन्छ यति नै हो भनेर। अहिले चाहिँ अब काम पूर्ण भइसकेको छैन होइन, दाताहरू पनि जोड्ने क्रम जारी छ। त्यसले गर्दा ठ्याक्कै यति भन्न सकिरहेको छैन। जस्तै हिजोको दिनमा अब यो दिदीले त टारको बनाउने मात्र भन्नुभएको थियो, टार उठाउनु भएको थियो क्या। अब चाहिँ पछि तपाईँको दीर्घकालीन नहुने भयो, दीर्घकालीन नहुने भइसकेपछि दिदीसँग सल्लाह गरेर बरु हामीले चाहिँ यसलाई चाहिँ ढलाइ नै गर्छौँ भनेर लागि परेको हो नि त। दिदीले चाहिँ तपाईँहरूले श्रमदान गरिदिनु, मेरो आर्थिक अवस्था पुगेन भनेर आउनुभएको थियो। दिदीले चाहिँ ए सुन्नु, यतापट्टि टाँसको टाटी, यो टाटी नै लाउँछु भन्नुभएको थियो, टाटी लाउँछु म लिपोत गर्छु, तपाईँले समाधान गर्नुभयो।
श्रमदानको लागि चाहिँ अनुरोध गरेँ।
तर आउँदाखेरि चाहिँ अब यो काठ त मक्किहाल्छ नि, धमिरा पर्छ, भोलि अलिक लामो समय टिक्दैन, त्यसले गर्दा बरु दिदी यस्तै नै ढलाइ नै गरेर जाउँ, हामी सहयोग गर्छौँ भनेर हामीले चाहिँ सुरुमा अघि पनि भने हाम्रो श्रम संस्कृति पार्टी नगर कमिटीको तर्फबाट एक एक बोरा सिमेन्टी अभियानबाट नै सुरुवात गरेको।
भनेपछि तपाईँहरूको लागत इस्टिमेट कति जति हो?
अब ठ्याक्कै यति भन्ने छैन, अब आवश्यकता के हुन्छ भन्ने कुरा चाहिँ जस्तै अब यो हामीले टिनको छानालाई चाहिँ घेराबारा गर्ने भनेर अहिले लागिरहेका छौँ। अब टिन कति लाग्छ भनेर फेरि हामीले यो ढलान सक्छौँ, त्यस पछाडि फेरि त्यसको लागि हामीले दाताहरू जोड्ने काम गरिरहेछौँ। हामी यो लागत इस्टिमेट अल टोटल टुगेदर सबै दिदीलाई ह्यान्डओभर गर्ने दिनमा बुझाउँछौँ सबैलाई प्रकृति हेरेर।
भनेपछि कामको प्रकृति हेरेर।
त्यही हो, अब सरहरूले नै हो माया गरेर नै हो होइन। अब मैले भनेको थिएँ अब मेरो चाहिँ अब सामग्रीबाटै श्रमदान चाहिँ गरिदिनुहोस् भनेर अनुरोध गरेको सरहरूलाई, तर उहाँहरूलाई नै माया लाग्यो होइन, अनि माया गर्नुभयो। ल हामी जति सक्छौँ त्यति नै सहयोग गरेर हामी बनाउँछौँ भनेर चाहिँ उहाँ सर नै हो मेन चाहिँ अघि बढ्नुभयो उहाँ नै। अनि अब माया गर्नु भने त अब माया मान्नु पऱ्यो नि त मैले पनि होइन। अनि ल ठिकै छ भनेर अनि गर्नुभएको, उहाँहरूकै दया मायाबाट चाहिँ अब आज ढलाई पनि भइसक्यो अब होइन। अनि अब अलिकति अब बाह्र बेह्र गर्नु र उ गर्नु मात्रै बाँकी हो, मेन कुरा ढलाई हो, ढलाई अब भइसक्यो।
हाम्रो थेबे सरको ठुलो सहयोग छ यसमा।
एकदम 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 एकदमै उहाँ फर्स्टमा बोल्नु भएकै उहाँ हो। बरु हामी एक एक बोरा जिउको गरेर पनि ढलाई नै गरौँ न भनेर बोल्नुभयो। त्यहाँबाट अनि के अरे के सर उहाँ 17को
अर्को हाम्रो 5 बोरा दिन्छु भन्ने मौलामा उहाँले
उहाँले 5 बोरा म 5 बोरा भन्नुभयो। अनि त्यसो हुँदै हुँदै सरहरूले नै गरिदिनु भएको हो होइन, नत्र मैले चाहिँ श्रमदान मात्रै सहयोग मागेको थिएँ।
त्यसरी हामी नै तातिम नि त सुरुमा
जे हुन्छ यसो ओत लाग्ने चाहिँ बनाइदिनु होला भनेर अनुरोध गरेको, तर राम्रो
यही लाउँछु भन्नुभएको थियो नि दिदीले, टाटी नै त्यहाँ टाटी छ नि, त्यही टाटी लगाएर म लिपोत गर्छु, तपाईँले चाहिँ यसो सहयोग गरिदिनु मात्र भन्नुभयो, त्यसले गर्दा।
त्यही भन्नुभएको थियो। हुन्छ, धन्यवाद।
डिटेल त्यति भएको।
ए सरी। ल नमस्कार, म रसिक थेबे। अहिले यो धरान 15मा निर्माणाधीन अवस्थामा रहेको एकल महिला हाम्रो दिदी जो चाहिँ हुनुहुन्छ फुलमाया लामा दिदीको घर निर्माण समितिको चाहिँ म संयोजकको भूमिकामा अहिले छु होइन। नगर कमिटीले त्यो जिम्मेवारी दिनुभएको छ मलाई। सुरुवाती चरणमा के भयो भने दिदीको निकै पुरानो घर, 10-15 वर्षै भइसकेको घर हावाहुरीले लडेपछि दिदी चाहिँ हार गुहार गर्दै हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई भेट्न आउनुभयो। पहिलोपटक आउनुभयो, भेट्नु भएन, दोस्रो पटक आउनुभयो, भेट्नुभयो। उहाँले विस्तृत कुरा सम्पूर्ण कुरा राखिसकेपछि चाहिँ हामीलाई माननीयज्यूले चाहिँ नगर कमिटीलाई जिम्मा दिनुभयो। नगर कमिटीले आएर अनुगमन गऱ्यौँ, त्यस पछाडि चाहिँ श्रमदान गरेर अगाडि बढ्ने भन्ने कुरा गऱ्यौँ र हामीले माननीयज्यूलाई पनि त्यो कुरा जानकारी गराएर चाहिँ श्रमदान मार्फत अहिले अगाडि बढिरहेका छौँ। र निर्माण समितिले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भने नगर कमिटीभित्र रहेका हाम्रा महान श्रमदाताहरूले पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। र यो जुन चाहिँ अहिले स्रोत साधनहरू जुटाउने कुरामा चाहिँ हामीलाई कसैले 2 ट्र्याक्टर बलुवा दिनुभएको छ दाताहरूले, कसैले मिक्स केटी दिनुभएको छ, कसैले सिमेन्टी दिनुभएको छ। इभन हामीले सुरुवात कसरी गर्ने भन्नेमा अन्यलमा भइरहँदाखेरि हामीले चाहिँ प्रति व्यक्ति एक बोरा सिमेन्टी किनेर गरौँ न त भन्ने कुरा भयो। दिदीले चाहिँ सुरुमा टारको बनाउँछ, टार पनि लगाइसक्नु भएको थियो, दिदीले टार लगाइसक्नु भएको थियो। त्यो टार पनि हामीले हिजो आएर भत्काएर चाहिँ ढलाइ सोइलिङ गऱ्यौँ, आधा ढलाइ गऱ्यौँ र कच्ची नै बनाउने कुरा थियो दिदीको। अब हुन्छ त्यस्तो अर्ध पक्किने त हुँदैन, तर पनि हामीले यस्तै पक्की त हुँदैन, अर्ध पक्की अलिकति बेस चाहिँ बनाएर राम्रै बनाएर दिने इच्छा छ, गरिरहेको छु, यसरी भइरहेछ।
अरू थप केही छ सर यसमा?
अरू त्यस्तो केही छैन। अनि विशेष धन्यवाद त सबै दाताहरूलाई दिनुपर्छ, आर्थिक दाता, भौतिक हामीलाई सामग्री उपलब्ध गराउने दाताहरू र दिनरात यो यस्तो टन्टलापुर घाममा पनि खटिनु हुने हाम्रा महान श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र निर्माण कार्य अझै बाँकी छ, कोही दाताहरू जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई पनि विनम्र अनुरोध पनि गर्न चाहन्छु म।
जस्तो सहयोग गर्न चाहनेहरूको लागि त्यस्तो केही छ सर?
एकदम त्यही उहाँहरूले यदि स्वेच्छाले अब अझै पनि हाम्रो यो टिनको घेराबारा लाउने हामीले चाहिँ अब योजना बनाइरहेका छौँ। जस्तै दिदीको यस्तो छ अवस्था, अब यो लड्न लागेको टाटीले बनाएको घर, त्यहीँभित्र बस्नुहुन्छ दिदी, तपाईँले हेर्नुभयो कि भएन होइन, हेर्नुभयो। त्यसले गर्दा बस्छ छिटै गरेर दिउँ भन्ने हाम्रो इच्छा। अब बर्खा पनि लागेसँगै त्यो त झर्छ होला सायद, जहाँसम्म मलाई लाग्छ। त्यसले गर्दा त्योभन्दा अगाडि दिनु चाहिँ हामीलाई पनि आतुर छ होइन, एक प्रकारको अब जिम्मेवारी लिइसकेपछि त्यो पुरा पनि गर्ने हाम्रो दायित्व पनि हो। त्यसले गर्दाखेरि स्वेच्छाले दाताहरूले कसैले चाहिँ म चाहिँ टिनको यो घेराबेरा लगाइदिन्छु भनेर जोडिन चाहनुहुन्छ भने एकदम हामी धन्यवाद उहाँहरूलाई टक्राउनेछौँ। हस्, हुन्छ।